बाबु सुतेको के त्यहाँ कसरी सुत्यो, खालि यस्तै हो। कहिले सिरानी, अझ सिरानीमै गएर तेर्सो पर्छ। आज त खुट्टा मात्रै रहेछ सिरानीमा। ए स्यारोनले फेरि ब्रस गर्न लागेछ। आजै होला छिटो उठेको भन्ने, नत्र खालि 9 बज्छ उठ्न। Good morning all. अहिले 9:30 भयो। मैले खानासाना बनाएर भ्याएँ अनि खासै रेसिपी सेयर गरेन आज मैले हजुरहरूलाई। गुन्द्रुकको अचारको चाहिँ सेयर गरेछु। अनि केरौ, चना अनि आलुको तरकारी चाहिँ मैले सेयर गरेन, किनभने मैले पहिल्यै केरौको र आलुको सेयर गरेछु नि त, त्यही भएर। अनि हेर्न कति राम्रो फुल फुलेछ। ए देखिएन के यहाँबाट त, ए फुल फुलेको सबै पानी आएको गरेछ, सबै भाँडाको माटो जति ठमार्दैछ। अहिले यसो पिटोले कुटी कुटी पारिदिनु पर्ला। अनि यहाँ पनि यस्तो भएछ, यहाँको बिच यहाँ घाम र पानीले गर्दाखेरि यहाँको मैले सानो फुल रोपेको नि थियो नि, त्यो चाहिँ गयो, गायब भयो, सिद्धियो, यहीँ कुहिएर गयो। अनि यहाँको नि पिनासको लागि के के को लागि औषधि हुन्छ भन्ने थियो, लडा लडा फुल थियो क्या, त्यो पनि मऱ्यो। अनि अहिले चाहिँ मम्मीले यहाँ तिलको उस लाउनु भयो रहेछ। अनि यो फुल पनि फुलेछ है। यी बढी धनियाँ यस्तो भयो सिद्धिएर। अब यो सबै उखालेर फेरि पनि मैले अर्को धनियाँ जमाउँछु। यो चाहिँ यस्तो भयो क्या, घाममा र पानीमा गरेर यस्तो झ्याउ भयो कि घाम र पानीले गर्दाखेरि बिग्रिँदो रहेछ क्या झन्। एकदम घाम र एकदम पानी भयो भने ठिक्कको भयो हो कि नत्र भए त यस्तो हुँदो रहेछ। अनि यस्तो छ मेरो बगैँचा बगैँची हेरौँ है। ए यहाँ मैले अर्को नयाँ फुल रोपेको थिएँ, हजुरहरूलाई भन्न बिर्सेछु। मैले यो नयाँ फुल रोपेको थिएँ, यहाँबाट चोरेको है। यो चाहिँ उताको आन्टीहरूको हो, यो त यहाँबाट चोरेको मैले। यहाँ पनि फुलेछ। अनि मैले चाहिँ यहाँ उस लगाइदिएको थिएँ कि के अरे खुर्सानीहरू लगाइदिएको थिएँ है, देखेछ कि देखेन, यो खुर्सानी लगाइदिएको थिएँ। खाँदाखेरि रहेको खुर्सानीहरू थियो, अनि त्यसको गेडा गेडा थियो, अनि सबै छरिदिएको त मजाले उम्रेछ। अब लगाउनु चाहिँ कहाँ थाहा छैन। अनि यस्तो भएछ, राम्रो भएछ अहिले धेरै। अनि रोज फुलको पनि यो फल नलागेको अवस्था, अहिले चाहिँ राम्रो भएछ फुलहरू। तर कोही फुलहरूले चाहिँ घाम सहन नसक्नेहरू चाहिँ मरे। अनि स्ट्रबेरी पनि राम्रो भएछ भन्ने कि नराम्रो भएछ भन्ने कि के भन्ने के भन्ने, धेरै भयो क्या, पानी आएको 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 गर्छ। अनि त्यो भएर यस्तो सबै झारहरू भरेछ। म आज उखालेर सबै कुटोले कुटी कुटी पारिदिन्छु। अहिले चाहिँ राम्रै भएको होला, यहाँ जमेको जरा पनि आएछ। अनि यो चाहिँ पुरानो मरेको थियो नि, यो चाहिँ त्यो हो, यो मरेको आफै जेसुकै होस् यहीँ छोडिदिन्छु। अनि अहिले चाहिँ अलिकति राम्रो भएछ स्ट्रबेरी चाहिँ, यही हो। अनि यो एलोभेराको फाइदाहरू हजुरहरूलाई थाहा छ कि छैन? एलोभेराले के के काम गर्छ भनेर पुरा त थाहा छैन, तर मलाई चाहिँ अलिअलि मात्रै थाहा छ। एलोभेराले ग्यास्ट्रिकहरू, पेटको रोगहरू हटाउँछ अरे भनेको सुनेको है। अनि त्यसपछि सुगरहरूको लागि पनि एकदम औषधि हुँदो रहेछ यसले। हाम्रो बाबालाई ससुरा बाबालाई सुगर अनि प्रेसर छ। अनि बाबा आउनुभयो भने चाहिँ मैले बिहान बिहान खालि, पहिला त यति ठुल्ठुलो ठुलो लामो लामो फुलेको थियो, अहिले यत्तिको भएछ। बाबालाई बिहान बिहान खालि काटेर अनि त्यसपछि भित्रको गुबा खुवाउँथेँ। अनि त्यसपछि कहिले चिप्लो भेन्टा, कहिले के कहिले के खुवाउनु पर्थ्यो बाबालाई। सुगर छ नि त त्यही भएर, अनि प्रेसर छ। अनि प्रेसरको फेरि तिते करेला पनि धेरै औषधि हो। मलाई चाहिँ ठिक्क थियो अरे प्रेसर, अनि अहिले फेरि धेरै त्यो सिजन छ नि त तिते करेलाको, अनि त्यही भएर तिते करेला तिते करेला भएको भएर मलाई चाहिँ अलिकति प्रेसर लो भयो जस्तो लाग्यो। अनि त्यसपछि अहिले खाएको छैन मैले। हिजो बेलुका पनि बनाएको थिएँ मैले के अरे तिते करेलाको, अनि मैले खाएन, मम्मीहरूले खानुभयो। अन्त मैले बेलुका खाँदै खान्न, त्यो पनि तिते करेलाहरू पायो भने अलिअलि खान्छु क्या, त्यो पनि खाएन। कस्तो घुमाउने क्या, बस्यो भने उठ्न नसक्ने, यस्तो घुमाउने, अनि त्यस्तो भएर खाएन मैले। अनि अरू त खै के भन्नु। अनि फेरि पनि अघि खाएको चिया अनि फेरि पनि चिया खाँदैछु। भर्खरै उठ्नुभयो क्या, 9:30 भइसक्यो। भाइ हाम्रो देवर बाबु चाहिँ बल्ल उठ्नुभयो। अनि भाइलाई तताउँदाखेरि मलाई नि तताएर खाएको। ग्यास्ट्रिक छ, त्यही पनि खान मन लाग्छ। के हो के हो, छोड्नै नसक्ने भयो म चाहिँ चियाको एकदम। जति गर्मी भयो भने चिया छोड्न नसक्ने के भयो यस्तो पनि। अनि अहिले चाहिँ मौसम ठिक ठिकै भएछ। अहिले दिउँसो त घाम लाग्छ कि पानी पर्छ कि थाहा छैन। अघिसम्म त पानी परेर रातभरि पानी पऱ्यो, हिजो दिनभरि पानी पऱ्यो। कस्तो यस्तो गरेछ कि मौसम। पानी पर्दा नि गर्मी नै हुने क्या, उखुम उखुम हुने के भएको। अनि यस्तै छ मेरो फुलबारीको अपडेट। अनि त्यसपछि हेर्नु न यहाँ कस्तो राम्रो फुल फुलेछ है। यो चाहिँ पत्ती र आन्टीहरूको हो। हाम्रो चाहिँ लाउने अगाडि अगाडि माटोको छैन नि, त्यही भएर सबैको घर घरको अगाडि अगाडि यो फुल छ। देख्नुभएको होइन? ऊ यहाँ पनि छ। सबैको घर घरमा त्यो फुल छ। त्यो फुलको नाम चाहिँ थाहा छैन मलाई, प्रायः फुलहरूको नाम थाहा छैन, तर लगाउन मन लाग्छ, फुलहरूको नामै थाहा छैन। अनि यता आन्टीकोमा पनि छ यस्तो फुलै फुल, अहिले त यति हरियाली हरियाली रमाइलो क्या। अनि मैले अस्ति नैको भ्लगमा निरुको घर देखाइदिएँ कि देखाइदिएन कुनि, देखाइदिएँ जस्तो लाग्थ्यो। म फेरि पनि देखाइदिन्छु है। निरुको घर होइन, माइत के। हाम्रो छतबाट यत्तिको देखेछ, यो चाहिँ यति नजिक छ। हेर्नु न हाम्रो माइत र घर। पक्नै देखाइदिन्छु, नजिकैबाट देखाइदिन्छु। यो हो, यो पानको पात गरेको छ नि, त्यो चाहिँ निरुको माइत हो। अनि त्यसपछि हाम्रो कस्तो हल्लिन्छ कि जुम गऱ्यो भने त फेरि। अनि मेरो माइत फेरि यो पहेँलो कलरको यतापट्टि छ नि, कस्तो ब्लर आएको फेरि, रुखै रुखले छेकेको छ। यो पहेँलो होस्टेल छ नि, त्यो होली चालको होस्टेल हो। अनि त्यो रुखले छेकेको छ हाम्रो माइत चाहिँ। हाम्रो माइत र निरुको माइत यस्तो यत्तिको फरक छ। यी 6-7वटा घर छ। अनि त्यसपछि त्यही छ। पहिला पहिला त किचनमा त खाँदै हेर्दै गर्थेँ, अहिले त सबै रुखले र यो घरहरूले सबै छेकेको। यस्तो छ मौसम चाहिँ, राम्रो गरेछ अहिले त। अहिले दिउँसोसम्म चाहिँ के हुने हो थाहा छैन। हेर्न जतासुकै हरियाली हरियाली है, कस्तो रमाइलो। अब यो मकैको सिजन जान्छ अनि फेरि उराठै लाग्ने देखिन्छ। म त्यति बेला पनि हजुरहरूलाई देखाउने छु कस्तो देखिन्छ भनेर। होइन, सबैको घर घरमा फुलहरू, अनि त्यसपछि यस्तो गरेर। ल साथीहरू, अब चाहिँ म चिया सिया खान्छु दुईचोटि, अनि त्यसपछि खानासाना खान्छु। अनि भेटौँला त्यतिन्जेलसम्म म हजुरहरूलाई मैले गुन्द्रुकको अचार कसरी बनाएँ भनेर देखाउँछु, हेर्नु है। आज चाहिँ म गुन्द्रुकको अचार बनाउन गइरहेको छु। त्यसको लागि मैले लिएको छु यो गुन्द्रुक। यहाँ मनतातो पानीले 10 मिनट जति भिजाएको, अब निचारेर मजाले निचारेर यहाँ देखिन्छ नि, बरु यस्तो गर्नु पऱ्यो। गुन्द्रुक निचारेर लिएर आएँ।
यो हल्का तेल राखेर भुटेको भट्ट हो, मिक्स भट्ट, कालो पनि छ सेतो पनि छ। अथा तातो छ। अनि मसिनो गरेर काटेको प्याज, 8वटा जति हरियो खुर्सानी लिएछु, पिरो छ, घरमै रोपेको हो त्यही भएर। लसुन राखे हुन्छ क्या, फेरि मम्मीको आज शनिबारे गरेको अनि लसुन खानुहुन्न अरे, त्यही भएर। अनि यो चाहिँ आलु, आलुलाई यत्तिकै मिचेर हाले पनि हुन्छ, यसरी काटेर हाले पनि हुन्छ। अनि यति चाहिँ काटेर हालेँ, अनि यति चाहिँ मिचेर हाल्छु, किनभने मलाई लट्ट परेको मनपर्छ। यसले लत्रक्क पार्छ नि त, मिठो हुन्छ। अनि यहाँ चाहिँ मैले तेल बसालेको छु झान्नको लागि। अनि यहाँ चाहिँ जिरा र धनियाँको धुलो, नुन, अलिकति धुलो खुर्सानी पनि राखिदिन्छु। बेसार चाहिँ फिजार्दिनँ, यता साइडमा राखिदिन्छु। बेसारलाई फेरि तेलमा झार्नुपर्छ त्यही भएर। अनि अलिकति मेथीले झानिदिन्छु। यसमा अझ टमाटर, यो अचारमा अझ टमाटर राख्यो भने अझै मिठो हुन्छ। टमाटर उसिन्ने हुन्छ, पोलिने हुन्छ, अनि कुटेर राख्यो भने मिठो हुन्छ। तर मसँग टमाटर सकियो, बारीमा जम्मा नै हिलो हिलो छ। अघिसम्म पानी आइरहेको थियो, भर्खर पानी पनि बन्द भयो, अब हिलो छ बारीमा।
त्यसपछि हरियो प्याजको पात हुन्छ नि, त्यो राख्यो भने झन् मिठो बास्ना आउँछ। त्यो चाहिँ अहिले अब सिजनै छैन हरियो पातको, प्याजको हरियो पातको। सबै प्याजहरू निकालिसक्यो पाकेर नि, हेर्नु त। अझ यसमा चुक हजुरहरूलाई अझ एकदम अमिलो मनपर्छ भने चुक कागती जे राख्दा नि हुन्छ। मलाई चाहिँ खासै अमिलो मन पर्दैन, यसमै ठिकै छ। अनि यो चाहिँ यो कुकरको चाहिँ केरो र आलु अनि चनाको तरकारी हो। मैले हजुरहरूलाई पहिले सेयर गरिसकेको छु नि त केरो र आलुको तरकारीको, अनि त्यो भएर मैले सेयर गरिनँ, अहिले खिचेन यो चाहिँ। अनि यो चाहिँ चना थपेछु आज। पकाउने तरिका त एउटै हो, त्यही भएर मैले आज खिचेन। हजुरहरूले नि बनाएर खान सक्नुहुन्छ, घरमा कस्तो खतरा मिठो हुन्छ। ल है गाइज, हाम्रो बारीको तिते करेला यस्तो फले हो कि तिते करेला अलिक सिजन भएर नै होला क्या, कत्रो ठुल्ठुलो फल्यो, अरू चाहिँ सानो सानो ठुल्ठुलो फल्यो। अस्ति चार साग जति काटेर सुकाएको, फेरि यत्रो फलिसकेको रहेछ। अब यसलाई पनि काटेर सुकाउने कि खै बेलुका खाइन्छ कि, मेरो त प्रेसर लो भइसक्यो यो खाँदा खाँदा, त्यही भएर अहिले अलिक खाना बन्द गरेको, नत्र अस्ति अस्ति त रेगुलर यही मात्रै भएको थियो। ल नमस्ते अङ्कल आन्टीहरू, मामा माइजूहरू, ठुलमम्मी ठुलोबाहरू, दिदी दादाहरू भन।
नमस्ते।
नमस्ते सबैजनालाई भन।
नमस्ते सबैजनालाई।
आज मैले नुहाइ नुहाइ गरेको भन।
आज मैले नुहाइ नुहाइ गरेको।
अनि के हिरो भएर नरोक होइन? के हो?
आज म हिरो भएर नरोको।
हो, तिमी हिरो हो कि लाउरे हो कि बाहुबली हो कि कृष्ण हो कि के हो?
म भर्खरै हिरो भनेको नि, हिरो म।
ए हिरो हो? ए यस्तो कपाल थारो पारेर यस्तो मौसम चाहिँ घाम नलागेको मौसम छ, तर उखुम उखुम भएको अवस्था छ। अहिले चाहिँ बल्ल बाबुलाई नुहाइदिएको त फेरि हावा चलेको चलेको है, कति हिरो देखेको मेरो छोरा त, ओहो है। अनि नुहाइदिएको त भयो त फेरि जाडो होला होला गरेर सकेर झन् मैले नि नुहाउनु पर्ला भने चाहिँ अब नुहाउन्न। बाबुलाई नुहाइदिँदाखेरि मलाई पनि जाडो भयो अरे के, अझ चिसो पानी लिएर नुहाएको नि फेरि होइन, चिसो पानी नुहाएर हिरो भएको नि। ल अब चाहिँ मेरो किचनको काम सकियो, अब चाहिँ म बारीको काम गर्छु। बाबुलाई नुहाइदिएँ, अघि त गर्मी भएर नुहाउनु मन लागेको थियो, फेरि पछि फेरि बाबुलाई नुहाइदिँदाखेरि यस्तो हावा चल्यो अनि अँध्यारो गऱ्यो, त्यो भएर फेरि नुहाइदिएन। अहिले फेरि हेर्नु न कस्तो घाम परेछ, देखेछ कि देखेको छैन यहाँ, कस्तो घाम परेछ, यस्तो घाम लाग्यो। अनि यहाँ चाहिँ मेरो त्यो छतमा राखेको, अनि त्यही भएर फेरि पानी लिएर घामले गर्दाखेरि क्याक्राक्क परेको माटोहरू अब सबै अलिअलि कुटाइदिन पऱ्यो। कुटो सानो कुटो कता गएछ भेट्दैन। अब चाहिँ मैले यो काँटाले, स्वेटर बुन्ने काँटाले यस्तो कोट्याइदिन्छु। हेर्नु कस्तो भयो, म यता देखाइदिन्छु है। यस्तो हेर्नु न, यस्तो जमेर क्याक्राक्क परेको सबै। कमुलो त कमुलै छ, त्यही पनि के कस्तो च्याप्राक्क परे जस्तो भयो क्या। अनि त्यो भएर खनिदिनु पऱ्यो। यहाँ चाहिँ उस छ के अरे खुर्सानी छ, त्यही भएर यसमा चाहिँ खनिदिन्न, अरू अरूमा खनिदिन पऱ्यो। यो पनि कमुलो त कमुलै छ माथिबाट हेर्दा त, तर ए छाम्दा त, तर माथिबाट हेर्दा चाहिँ कस्तो क्याक्राक्क परेको जस्तो लाग्यो क्या। अनि त्यही भएर अब चाहिँ खनिदिन पऱ्यो अलिअलि। अब चाहिँ मेरो काम सुरु भयो, मेरो स्मल गार्डनको। अनि हेर्नु न कस्तो मजाले हावा चलिरहेको छ, घाम पनि हल्का लागेछ अनि हावा पनि मजाले चलेछ। कस्तो मजाले पातहरू हल्लिरहेछ के अरे हावा चलेर। अनि एउटा हाँसो लाग्ने कुरा यहाँ रेकर्ड गर्दा गर्दै मेरो ट्राइपड ऊ भएर के लुज भएर आकाशतिर फर्केर बसेरहेछ, मान्छेलाई ध्यानै छैन। आया कति हाँस्नु र भर अलिक पछि त्यो उयो गरेपछि यस्तो हेर्छु भनेको त आकाशतिर पो फर्किराखेको के क्यामेरा त। ल मेरो बारीको काम सकियो, खनेर खनखान पारेर सक्यो सबै। यो खनिदिन्न भनेको थियो, फेरि यता नभएको खुर्सानी खुर्सानी नभएको ठाउँमा गरेर खनिदिएँ। अनि यो मेरो बारी खनखान पारेर सक्यो। अहिले चाहिँ कस्तो मस्त हावा चलेको क्या फेरि, त्यही भएर यहाँ एकछिन हावा खान पर्यो अनि एकछिन कोठामा गएर बस्नु पर्यो। अनि अहिले चाहिँ खाजासाजा खाने बेलामा भेट्छु है हजुरहरूलाई। बाई। के हो के यो मौसमको पारा, कहिले रनक्क घाम लागेको छ, कहिले स्याम्म भएको छ। अघि कपडा धुन आउँदा अगाडि कति चर्को घाम लाग्थ्यो, अहिले फेरि कपडा धोएर सुकाउनु पर्यो भनेको घामसाम छैन गएको थियो। कति रिस उठ्ने यो बौलाएछ क्या मौसम भन्ने के हो त। अब कपडा सुकाउन पर्यो म चाहिँ। फलाम पो लाग्ने हो कि ए उल्टै बनाउँछु बरु, होइन सुल्टे नै बनाउँछु। यो सेतो कपडालाई चाहिँ सुल्टे नै बनाएर सुकाउनु पर्छ कि, अरू कलरको कपडालाई चाहिँ उल्टो बनाएर सुकाउने, यो सेतो कपडालाई चाहिँ सुल्टो सुकाउनु पर्छ।
कपडा सुकाइसकेँ। ल अब चाहिँ म खाजा बनाउनु पर्यो। खाजा चाहिँ के अरे चना केराउ भिजाएको छ, हिजो भिजाएको। बिहान चाहिँ आधीको तरकारी बनाएको अरे, अनि आधी फेरि खाजालाई भनेर राखेको थिएँ। अनि मम्मीले यहाँ मैले काट्न पर्ला भनेको त काटेर नै यस्तो सुकाइसक्नु भयो रहेछ। तितेकरेला म उतारेर देखाइदिन्छु है। तितेकरेला यसरी काटेर सुकाउनु भयो रहेछ। कपडा धोएर आउँछ त यस्तो काटेर नै सुकाइसक्नु भएको। अनि यहाँ चाहिँ बारीबाट तरकारी टिपेर लिएर आउनुभयो रहेछ, चिप्ले भेन्टा र यो। अनि सागमा चाहिँ यो नामै आउन मलाई, रायोको साग हो के हो साग। अनि त्यसपछि यो फापरको साग, मिक्स साग छ, म खनाएर देखाइदिन्छु है। यो फेरि फर्सीको मुन्टा, मिक्समा मिक्स रहेछ क्या सबै। यो पार्से भन्छौँ हामीले, त्यो हो रायो कि पार्से खै कुन के हुन्छ। यो सेतो सेतो के भएको गर्नु पर्ला, फाल्नु पर्ला अरू। अनि यो चाहिँ बेठेको साग, अनि यो फापरको साग, यति रहेछ। अनि यो फेरि लोडेको साग, लोडे र बेठे एउटै होला भनेको थिएँ मैले, नाम फरक होला भनेको त फरक पो हुने रहेछ क्या। यो बेठेको यो फुस्रो फुस्रो पात हुने रहेछ, अनि लोरेको फेरि यस्तो हुँदो रहेछ। यो सागको तरकारी चाहिँ आज बनाउँछु बेलुकालाई। यो फेरि भोलि पकाउनु पर्ला। यो मेरो भोलिको भ्लगमा देख्नुहुनेछ हजुरले यो पकाएको। ल बनाउनुभन्दा पहिला म हजुरहरूलाई हाम्रो प्याजको स्टोर देखाइदिन्छु है। प्याज उखालेर काटकुट गरेर माटोहरू झारेर च्यातचुत पारेर यहाँ भाइको कोठाको खाटमुनि यसरी खाटमुनि छ हाम्रो प्याज। नकुहे त अलि समय हुन्छ करे, कुयो भने बर्बाद छ। बोरा डछाउनु भएको त छ न त, भाइको कोठाको खाटमुनि हो कि। अब चाहिँ म खाजा बनाउनतिर लागेँ। ल है, अब चाहिँ म खाजा खान लागेको। के अरे चना र केरो भिजाएको थिएँ हिजो, तरकारी बनाएँ आधी, अनि आधीको चाहिँ बिहान बनाएको थिएँ नि तरकारी आधी, अनि त्यसपछि अहिले फेरि आधीको चाहिँ यस्तो भुटेर अनि त्यसपछि खुर्सानी र प्याज राखेर साटेर गरेको छु। अनि लसुन नि हाल्नुहुन्थ्यो, फेरि मम्मीले लसुन खानुहुन्न आजको दिन, आज शनिबार गर्नुहुन्छ मम्मीले, त्यही भएर आजको दिन खानुहुन्न, त्यही भएर यस्तै खाना लगाएको। के सानोतिनो पनि के रेसिपी सेयर गरिराख्नु त्यो सिम्पल कुरा पनि भनेर मैले रेसिपी गराएन। आजलाई चाहिँ म मेरो भ्लगलाई एन्ड गर्छु। म चाहिँ खाजा खान्छु, हजुरहरूले पनि खानुहोला। Bye bye.